नमस्कार। मैले दुई तिनवटा प्रश्न मात्र राख्न चाहेँ यहाँहरूलाई। मैले मेरो पछिल्लो भ्रमणमा चाहिँ म कञ्चनपुरको एउटा थारु बस्तीमा पुगेको थिएँ कि राणा थारु बस्ती भनौँ न। अनि उहाँहरूले जस्तै हाम्रो अहिलेको सरकारमा थारु समुदायबाट मान्यज्यूहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ हाम्रो प्रतिनिधित्व भएन भनेर मलाई गुनासो गर्दै हुनुहुन्थ्यो। अघि यहाँले के भन्नुभयो भने थारु र राणा थारुको एकमुष्ट परिचय कम्बाइन गर्दा चाहिँ हुने भनेर हामीले सिफारिस गरेका छौँ भन्नुभयो। मलाई यो विषयमा अलिकति प्रश्न पारिदिनु होला होइन। त्यही समुदायमा पुग्दाखेरि चाहिँ उहाँहरूको अझै पनि त्यस्तो गुनासो सुनेको भएर मलाई अलिकति कन्फ्युजन भयो, एउटा त्यो भयो। अर्को चाहिँ पछिल्लो चरणमा सामाजिक सञ्जालमा थारु कलाकार हाम्रो काजोल कर्णजीले चाहिँ जातीय पहिचानकै आधारमा आफूमाथि अपमानजनक विभेदपूर्ण व्यवहार भएको भनेर जुन आरोप लगाउनु भएको छ त्यो पुष्टि त भइसकेको छैन। यहाँहरूले त्यसमा के भूमिका निर्वाह गर्नुभयो, यहाँहरूलाई त्यस विषयमा जानकारी छ कि छैन, अलिकति मलाई त्यसबारे पनि प्रश्न पारिदिनु होला। अर्को चाहिँ यो थारु आयोग र आदिवासी आयोग, जनजाति आयोगको चाहिँ तपाईँहरूको भूमिका चाहिँ दोहोरिन्छ दोहोरिँदैन, तपाईँहरूले स्पष्ट सीमाङ्कन गर्नुभएको छ कि छैन आफ्नो कार्यक्षेत्र, मलाई त्यो विषयमा पनि अलिकति स्पष्ट पारिदिनु होला। धन्यवाद।